आफ्नो बारीमा यस्तो सुन्तला पाकेर बस्यो। काठमाडौँमा चाहिँ 150 रुपियाँ किलो छ सुन्तला। बोटमा चढेर सुन्तला टिप्दैछ हाम्रो माइलो चाहिँ। ल हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ, छ्याज्यालो है। अहिले चाहिँ म हाम्रो यहाँ घरमा आइसकेँ, गाउँमा यता तोलकमा। यता हाम्रो मामा घरबाट चाहिँ हाम्रो गाउँ त्यस्तो धेरै टाइम लाग्दैन कि 30-35 मिनटमा नै आइपुग्छ हिँडेर। अनि त्यही भएर अनि अहिले चाहिँ बिहान म चाहिँ यता हाम्रो घर आइसकेँ होइन। अनि अहिले चाहिँ म हाम्रो सुन्तलाबारीमा जाँदैछु कि अहिले नि। मैले चाहिँ अस्ति नै हजुरहरूलाई नि देखाएको थिएँ नि त हाम्रो सुन्तलाबारी। त्यतिखेर चाहिँ हाम्रो सुन्तला खासै पाकेको थिएन, हरियो हरियो थियो। अहिले चाहिँ यस्तो मजाले पाकेछ कि, यस्तो मजाले पाकेछ गाइज होइन। म त्यो तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँबाट पनि हल्का हल्का हिमाल देखेछ, त्यो हिमाल देखाउँछु ल। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई हाम्रो सुन्तलाबारी देखाउँछु है, फेरि पाकेको सुन्तलाबारी है त। जति चाहिँ हामीले यतिकै नर्मली हेर्दा राम्रो देखेछ होइन, त्यति क्यामेरामा चाहिँ राम्रो देखिएन, तैपनि म हजुरहरूलाई देखाइदिन्छु होइन। ल यो देखेको चाहिँ गणेश हिमाल हो होइन, हाम्रो गाउँबाट देखिएको हिमाल चाहिँ। अनि आज चाहिँ घामै लागिरहेको छैन, एकदम चिसो छ है, लास्टै चिसो छ। अनि यो तल तल हुस्सु छ लास्टै। त्यही नै हो साथीहरू होइन। घाम चाहिँ बल्ल लाग्न लाग्न ल घामको मुख चाहिँ हल्का, त्यही पनि बादलले छेके छ। अब चाहिँ लागौँ है त साथीहरू हाम्रो सुन्तलाबारीतिर। अनि अहिले चाहिँ सुन्तलाको सिजन हो होइन। के अरे हाम्रो सुन्तला चाहिँ बेचिसकेको छ, आधी चाहिँ राखाइसके, फेरि हामीले खाने भनेर। बेचेको सुन्तला त अब खान मिलेन होइन। यो चाहिँ उहाँहरूले पछि आफै त्यो सुन्तला व्यापारीले आफै यहीँ आउनुहुन्छ अनि टिपेर लग्नुहुन्छ। अनि यहाँ चाहिँ नबेचेको वाला सुन्तलाहरू छ, त्यो देखाउँछु। देखाउन त भिडियोमा म बेचेको नबेचेको सबै देखाउँछु हजुरहरूलाई, तर हामी चाहिँ यहाँ नबेचेको वाला सुन्तला चाहिँ टिप्ने हो अहिले चाहिँ। अनि यहाँ चाहिँ मेरो दुईवटा दिदीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले पनि लग्ने हो नि त, त्यही भएर। अनि मैले पनि काठमाडौँ जाँदा लिएर जाने हो, म चाहिँ आज टिप्दिनँ, आज चाहिँ दिदीहरूले लानु टिप्न लाग्यो है। सुन्तलाबारी देखाउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ हजुरहरूलाई चाहिँ यो सागबारी देखाउनु मन लाग्यो। अस्ति नै म तिहारमा आउँदा मसिनो थियो यो साग है, अहिले त यत्रो भएछ भनेको। ओ my God, कस्तो दामी भएको त नि। हेर्नुहोस् त साथीहरू, खतरा साग। यतातिर हेर्नु न, कत्रो कत्रो पात भनेको यो है। ल काठमाडौँ जाँदा चाहिँ चिटिक्क लाएर बोकेर जानुपर्छ यो। ल है त हजुरहरू चाहिँ अब हाम्रो सुन्तला हेरौँ। ल ल आउनुहोस् है हाम्रो साथीहरू, हाम्रो तोलकको सुन्तला खान। हेर्नुहोस् त कत्रो कत्रो दाना हो त नि त, आमा। यो चाहिँ हाम्रो भित्र भएर चाहिँ त्यस्तो राम्रोसँग पाकेको नदेखेको क्या, पाक्न चाहिँ मजाले पाकेछ, किनभने यो यस्तो छ नि त, यस्तो झाडी छ नि त सबै। अनि त्यही भएर चाहिँ त्यो एक अर्काको छायाले गर्दाखेरि चाहिँ नदेखिने कि है। यो साइडबाट खिच्छु ल साथीहरू। ल साथीहरू, फाइनल्ली मैले हजुरहरूलाई चाहिँ हाम्रो यहाँ सुन्तला देखाइसकेँ है। ल हाम्रो चाहिँ सुन्तला यस्तो मजाले पाकिसकेको कि है, हेर्दैमा खाउँ खाउँ लाग्दो छैन त सुन्तला। ल हजुरहरू पनि तोलकमा आउनु होला सुन्तला खान होइन। नजिकको हुनुहुन्छ भने नि मेरो भिडियो हेरेर हाम्रो आमालाई माग्नु भए पनि हुन्छ, तपाईँको छोरीको भिडियो देखेको थिएँ अनि सुन्तला खान आएको भनेर भन्नुभयो भने नि हाम्रो आमाले दिनुहुन्छ है। हेर्नु न कति मजाले पाके त नि, ओ my God. आफ्नो बारीमा यस्तो सुन्तला पाकेर बस्यो। काठमाडौँमा चाहिँ 150 रुपियाँ किलो छ सुन्तला है। अनि यता तलतिरको चाहिँ सबै टिपिसक्यो, बेचिसकेको सुन्तलाहरू हो, खाली खाली छ नि त बोटहरू। यहाँ चाहिँ लगिसकेको है। हिमाल पनि नाइस देखिरहेछ, सुन्तला चाहिँ खत्रै देखेछ। अहिले चाहिँ म यो बोरा झोलामा चाहिँ सुन्तला टिप्न गइरहेको छु होइन, हाम्रो दिदीहरूको लागि। अनि सुन्तला त तपाईँहरूले देखि नै हाल्नुभयो होइन, यस्तो मेरो भिडियो ठिक छ मेरो। अनि सुन्तला त तपाईँहरूले देखि नै हाल्नुभयो हाम्रो यहाँ कति पाकेछ भनेर न। हाम्रो यो त पल्लो छेउदेखि उतासम्म चाहिँ सबै यस्तै हो कि सुन्तला, ऊ तलतिर पनि छ हाम्रो। अनि हामी चाहिँ अहिले यहाँको सुन्तला टिप्न लागेको साथीहरू होइन। अब चाहिँ यस्तो सुन्तला टिप्नुपर्ने हुन्छ क्या ल। अनि ल अलि नजिक नजिक आऊ त मैले है। अनि कम्ता मिठो छैन कि हाम्रो गाउँको सुन्तला फेरि।
डेन्जर गुलियो छ नि त, यस्तो पाकेको थियो नि त, फेरि पाकेपछि त मिठो त हुनै भइहाल्यो होइन। साथीहरू हजुर पनि है। अब चाहिँ हामी यता यता सब टिप्ने हो, अनि यता पनि जाने हो। सुन्तला टिप्दा टिप्दा लास्टै थक लाग्यो क्या साथीहरू, सुन्तला देख्नु भएको छ पछाडि है। अनि अब चाहिँ हामी यता के अरे उसतिर जान लाग्यो क्या, हाम्रो उतापट्टि पनि छ नि त। हाम्रो चाहिँ यो एउटा यो पाटाको चाहिँ यता छेउबाट उतासम्म छ होइन। अनि यहाँ कति सुन्तला देखाए एकचोटि देखाउँछु ल, टिपेछ दिदीहरूले कति चाहिँ टिप्नु भएको छ म देखाउँछु हजुरहरूलाई। एक डोको सुन्तला टिपिसक्यो है त, डोको चाहिँ भर्न भर्न लाग्यो दिदीहरूले। पार्वती चाहिँ यहाँ टिप्दैछ, माइली दिदी चाहिँ त्यहाँ चढ्नु भयो रुखमा है। साथीहरू यो त फेरि बाँदर जस्तै हो नि, रुखमा चढ्न त यसलाई कसैले सक्दैन नि फेरि।
यो रुख यो हाल्यो भने झोला ल्यायो क्या
म देखाउँछु ल हजुरहरूलाई। ऊ माथि माथि पनि पाकिरहेको सुन्तला त, ऊ देख्न सक्नुहुन्छ हजुरहरूले।
त्यो झोला हाल्यो टिप्दै
यो चाहिँ हाम्रो सानोहरूको सुन्तला हो के, सानो के सानो, हजुरलाई सानो भनेपछि हजुरले चिन्नुहुन्छ नि होइन, हाम्रो सानो गुरुङहरूको सुन्तला माथिबारी चाहिँ।
यहाँ टिप्दै टिप्दै गर
अनि
ठुल्ठुलोमा टिप्के।
बोटमा चढेर सुन्तला टिप्दैछ हाम्रो माइलो चाहिँ। ल सुन्तलाको बोरा चाहिँ यस्तो छ नि फेरि, यो झोला बोराको झोला त फेरि खत्रै बलियो हुन्छ नि, थाहा छ कि छैन हजुरहरूलाई होइन। यो चाहिँ हाम्रो गाउँमा एकदम प्रचलित छ कि यो झोला चाहिँ, घरै पछि दुईवटा तिनवटा झोला खायो किनभने सुन्तला टिप्न सजिलो हुन्छ कि बलियो हुन्छ। ल अहिले चाहिँ हामी यतापट्टिको बोटमा टिप्दैछौँ। हेलो यसो म तिम्रो फोटो खिच्छु होइन, के अरे यसो सुन्तला देखाउ त टिपेर रुखको।
हेलो
ल यहाँ त माकुराको जाल पनि छ उतासम्म छ, बोडी छ फेरि बिच बिचमा राजमा हो क्या यो चाहिँ, बजारतिर राजमा भनेर बेच्छ नि त, अब यस्तो बोडी हो यो चाहिँ। हामी त उता त जानै पर्दैन होला, अब यसरी नै टिप्दाखेरि पुगिहाल्छ।
कता कता उत्रिभित्री लाग्छ रुखा
हँ किन झोला हुर्याइदिएको त नि
के त झोला टिपेर ल्यायो भनेको झोला उडाइदिनु
है?
भयो। ठुल्ठुलो देखेन झन् चाल्नु
अघि भुइँबाटै बरु भेट्छ ठुलो ठुलो, उहाँ रुखमा गएपछि त झन् किन सुन्तला चाहिँ यस्तो हुन्छ नि त, टुप्पा टुप्पामा चाहिँ हुन्छ, अन्त फेद फेदमा हुँदैन नि त, त्यही भएर ठुलो ठुलो हो।
झोला ठुल्ठुलो हुन्छ
मेरो यो माकुराको जालले मेरो त के गरिदिएको त भिडियो नै। हेर्नु न साथीहरू होइन, रुखमा चाहिँ यस्तो मजाले देखेको हुन्छ, अनि हामी बोटमा चढ्यो भने त टुप्पा टुप्पा हुन्छ, अनि टिप्नै सक्दैन है, गाह्रो पर्छ। बिस्तारै झर है, बाँदरै हो नि हाम्रो माइलो गुरुङ त फेरि।
बिस्तारै झरे
रुखबाट बिस्तारै झरे, फेरि यसले आमाको जुत्ता फटाउने भयो। आमाको जुत्ता लाएर रुखमा चढेको यो
त मैले ल्याइदिएँ के हो र,
है, त्यो त हो फेरि आमालाई जुत्ता ल्याइदिने नै उहाँ नै हो फेरि। तिमीहरूले कति खायो सुन्तला?
मैले त एउटा पनि खाएन,
यसले चाहिँ खायो, तैँले कति खायो अरे पार्दै?
दुईटा।
म चाहिँ खाएन साथीहरू, म चाहिँ नखाने, चिसो लाग्छ बिहान बिहानै। म चाहिँ अब हाम्रो घरमा लोकल भाले काट्दैछ, भाले खाएपछि भालेको मासु खाएपछि दिउँसो खाने हो दिउँसो। ल
मन देख्दै
जाऊँ न त, जाऊँ लाइन। मैले के दिदीहरूलाई ल भयो अब त नटिपाउँ, धेरै टिपिसकेँ होइन, अब घर जाऊँ भनेको, कहाँ हुन्छ हामी एक एक बोरा त लानु पर्यो नि भनेर चाहिँ यिनीहरूले मलाई पुरै बारी डुलाउँदैछ होइन। त पछाडि पछाडि आइज न भन्दै होइन, म घर जान्छु तिमीहरू टिपेर आइज भनेको होइन, त पनि बस यहाँ पछाडि पछाडि आइज भन्दैछ। ल यसरी हिँड्दा छन् बारी बारीमा, दे जा तँ। अनि साथीहरू
आज नि यो बोटको टिपे
यहाँ नि पाकिरहेको छ, यहाँ नि चपक्कै पाकिरहेको सुन्तला त होइन। यो उता पनि हाम्रो यो उतापट्टि नि उता नि छ, यो बारी छ नि देख्नुभएको छ नि, यसको उता उता नि छ। अनि ऊ माथि माथि नि छ सुन्तला, त्यो चाहिँ सानोहरूको माथि भएको चाहिँ। लु साथीहरू अब जति एउटा सुन्तला देखाएँ नि, जतिवटा बारीको देखाएँ नि, अब यही नै हो सुन्तला चाहिँ होइन। अब चाहिँ घरतिर लाग्नुपर्छ होला। फेरि हजुरहरूले कति देखाएको त्यो एउटै सुन्तला नि भन्नु होला होइन, तर यो बारीमा डुल्दै हेर्दा चाहिँ कसम भने कस्तो मजा आउने कि, कम्ता रमाइलो त लाग्ने होइन रहेछ भने हेर्नु न, कस्तो मजाले पाकिरह त नि है। अब चाहिँ हामी बिस्तारै बिस्तारै घरतिर। भाइ काँडाले घोच्यो कि मलाई, अनि खुट्टामा केले घोच्यो घोच्यो। 15-20 हजार के सुन्तला लाने भयो क्या यिनीहरूले। अझै टिपिरहेछन्, जाउँ भनेको मानेकै छैनन्।
तिमी त यार दिदी
हिँड अब जाउँ। ओइ हेलो जाउँ। भयो, धेरै टिप्नु हुन्न क्या, तिमीहरूले बोकेर लानु सक्दैन फेरि।
तर बुझ्नु पऱ्यो होइन, माया पार्दै आइज न।
किसानको गाडीले बोकिहाल्छ भन्न,
तिमी तल टिप्नु पऱ्यो होइन, तल बुझ्ने होइन।
तैँले बोक्न पर्ने होइन।
अब के गर्नु त बाबु,
किसानको गाडीले सर र तिमीहरूलाई पुर्याइदिइहाल्छ होइन, नो टेन्सन।
पुऱ्याइदिइहाल्छ। बाउको किस्मत हो नि त।
बाउको किस्मत हो, हाम्रो बाउको चिनो साथीहरू,
बाउको चिनो हो नि त यो त है।
बाउले सब लगाउनु भएको सुन्तलाहरू यो
बाउले गरेको दुःख भन्दा बाउको किस्मत हो।
हाम्रो बाउको खेती हो, बाउको किस्मत के के भन्छ। बाउले दुःख गरेर लाउनु भएको थियो होइन, बाउले पनि होइन होला हो, बाजेले पनि होला नि त।
साथी आइज आइज न।
यस्तरी फल्छ के साथीहरू, हेर्नु न, यस्तरी फल्छ कि यस्तरी। ओह सरी, एउटा त झऱ्यो, एउटै त्यसको बारे मलाई सुन्तला नै एउटैमा चाहिँ यस्तो मजाले तिनवटा तिनवटा फलिरहेको छ कि। ओइ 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 झऱ्यो नि त अहिले त सुन्तला के पाकेको भएर होला। हेर्नु न झरिहाल्नु कि कस्तो राम्रो दाना छ कि है, कस्तो मजाले कलर आएको छ। दिदीहरूलाई ए लौ न भयो अब घर जाउँ भनेको। यो डोको छ नि साथीहरू, यो डोकोभरि सबै भराउने रे क्या होइन। यो डोकोमा चाहिँ भरि सुन्तला भएपछि मात्रै घर जाने रे। त्यही भएर चाहिँ म यहाँ सुन्तला कुर्दै बसिरहेको छु। कति मिठो बास्ना खा भनेको, my God, सुन्तलाको स्मेल क्या सही आयो क्या। लास्टै धेरै लोभ नगर कि तिमीहरू आमा, यिनीहरूले त कम्ता लोभ गरे त, तिमीहरूलाई त अहिले जोगी जस्तै देखिया।
2 महिना लागेको लाग्छ त जोगीको
नाच त नाच, यो त के आजभोलि यिनीहरूको समूहमा नाच्ने प्र्याक्टिस गरेको अरे, नाचेन भने कति फाइन लाउँछ र तिमीहरू? गीत गान फेरि मैले भन्न, अनि तिमीहरूलाई नाचेन भने कति उस गर्नुपर्छ अरे?
गिदान त त्यस्तो त छैन नि अनिवार्य।
अनिवार्य नाच्नुपर्छ होइन। यो चाहिँ जिन्दगीमा नाच्दै ननाच्ने मान्छे चाहिँ यो बिहा गरेपछि यसको उस गरेपछि चाहिँ नाच्नुपर्छ।
ऊ आयो त ऊ गिदान थाली गई।
अँ बोल नाच नाच। ए म गीत गाउँछु त नाच। के गीत भने, के गीत रे, के गीत चले आज भोलि?
थाहा मलाई झन्
ल यहाँ नाच त तल, म गीत गाउँछु। ल आँधी खोला नाच त नाच बोल नाच न। ए अहम अहम
आधी खोला
के गीत त नि? ए होइन, हिजो दल भन्ज्याङमा बजेको गीतमा नाच्नु त। ल माली गाईलाई बाटेको दाम्लो, अनि के हो त्यसपछि त मलाई गीतै आउन फेरि।
नाच्दैन के नाच्दैन भने यो थाहा
ए ल अर्को गीत जाने मैले, ल एउटा नाच त,
सौदिनु झ्याल नहाल त्यस्तो त नहाल्न यार
न ल नाच त, एउटा गीत जाने कि मैले, गोर्खा मनका मना होइन, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
भन्दा नि के पार्टी आइज अब पुग्यो भयो लास्टै भयो त।
हे अहम अहम ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर भुइँतिर हो। अनि त ल अब त घर जाउँ होला, भयो होला, सुन्तला टिप्नु हुन्न। 1500को सुन्तला साथीहरू एक डोको। ल अब चाहिँ हामी घर जान लाग्यो, मैले बोक्न लगाइरहेछ। यसले चाहिँ फेरि एक बोरा सकिन एकजनाले लगाएर एकजनाले मात्रै सकिन ल। ल
त्यो चोरी काट्यो, त्यो ऊ खोसा मुन्डु गएछ मैले कराउँछ।
के गराउने, कहाँ लुगाउने, कहाँ र खोस्टा?
चोरी काट्यो त्यो चोरी काट कोही खोस्टालाई पुगिदिए त्यो गोठमा मेरो बना त भलक बना त म अस्ति बोकेको टिकटक होला।
ल नाच्दै हिँड्न पऱ्यो। टिकटकमा हान्ने रे, टिकटकमा होइन युट्युबमा हान्ने हो तेरो भिडियो त, कहाँ टिकटकमा हाल्छ? अब यहाँ त तेरो भिडियो बनाउँछु भन्दा त यस्तो पो रहेछ, कहाँ हुन्छ भनेको। अब म उताबाट बनाइदिन्छु तिम्रो भिडियो चाहिँ है दिदी, बिस्तारै आऊ तिमी लड्लौ फेरि।
लास्टै बारी चिसो छ क्या साथीहरू, जाडो छ जाडो।
गोठाले पुर्दै कराइसु।
फेरि चाहिन्छ नि त यो हामीलाई होइन, अर्कोचोटि सुन्तला टिप्दाखेरि यो मलाई चाहिन्छ, तिमीहरू त अब गइहाल्छ लिएर, मैले काठमाडौँ जाने बेला चाहिँ बोकेर ए टिप्नुपर्छ नि त।
अब यो
बिस्तारै हिँड्ने मान्छे सुन्तला डोको फेरि एकैचोटि तल्लो घर पुग्ला नि। ल हेर्नुहोस् त साथीहरू, यिनीहरूले चाहिँ दुईजनालाई चाहिँ एक डोको लाने, यसले त लगिसक्यो अस्ति नै भेनाले आएर सुन्तला लाँदै नलाने चाहिँ हाम्रो पार्वतीले हो। मैले नि अस्ति नै चाहिँ हल्का फुल्का हल्का फुल्का भन्दा नि मैले त त्यतिखेर त पाकेकै थिएन, 10-12वटा दाना मात्रै हो। ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर रहेछ। यो गीत सुनेको मैले दलबन्ज्याङमा राम्रो लाग्थ्यो। यहाँ त सबै टिपिसक्यो, खाली खाली छ। जुत्ता त मरद छ त तिम्रो।
19 फाउन्टेनको विश्वयुद्ध
कसले खाएको होला यस्तरी त सुन्तला टिप्नेहरूले खायो त, यस्तो गर्न त नहुने हो।
रोलाई
सुन्तला र मान्छे एकचोटि फेरि पुग्ला। वाउ नाइस नाइस नाइस। हिमाल हेर्नुहोस् न साथीहरू, हिमाल त फेरि मलाई देखाउन मन लागिहाल्यो कि कस्तो दामी देखिरहेछ कि। ओ my God है, मात्रै देखिरहेछ। ल अनि यो सुन्तला नि यो पुरै बार लाएको चाहिँ यो चाहिँ कान्छा दाईको लागि राखेको आमाले स्पेसल्ली। दाई आउने बेलासम्ममा चाहिँ अब सुन्तला त एउटा पनि देखाएन है यो बारेर। यस्तो काँडा लाएर सुन्तला बाऱ्यो भने चाहिँ टिप्न सकिँदैन नि त, मान्छेहरूले खाँदैनन् क्या। अब आमा यहाँ खासै भएर आउँदैन, त्यही भएर सुन्तला चाहिँ छ मजाले भित्रभित्र। ल साथीहरू, मैले चाहिँ हजुरहरूलाई हाम्रो सुन्तलाबारीको भिडियो देखाइ नै हालेँ होइन, कस्तो लाग्यो। जो सिजनमा चाहिँ सुन्तला पाक्ने बेलामा चाहिँ हाम्रो गाउँमा त एकदम रमाइलो, हुन त आफ्नो गाउँ त जहिले आउँदा नि हामीलाई त रमाइलो राम्रो नै लाग्छ। जो सुन्तला पाक्ने सिजनमा आउँदा त झन् छुट्टै एक्स्ट्रा रमाइलो राम्रो हुन्छ क्या गाउँ नै होइन, गाउँ नै एकदम सुन्दर बनाइदिन्छ क्या। अब यो भोगटे चाहिँ कसैले लाँदैन हाम्रो गाउँमा चाहिँ, यतिकै खाएर सकिन्छ। अनि त्यही नै हो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। अहिले चाहिँ हजुर सबैजनालाई बाई बाई, अब हामी अर्को भिडियोमा भेटौँला है त। Bye bye.